एरिया चाहिँ 7वटा छ है, यस्तो छ है। अनि यो चाहिँ हाम्रो 2063 सालमा एस्टाब्लिस भएको। त्यहाँ फिडिङ भइरहेको छ, हेर्नु त त्यहाँ खाइरहेछन् है।
ओहो, धेरै जो रहेछ त्यहाँ
अहिले चाहिँ ठ्याक्कै आहारा हालेछ, त्यहाँ चाहिँ पाइँदैन हामी हेर्न है, त्यहाँ जान पाइँदैन, हामी यहीँबाट हेर्छौँ,
तर त्यहाँ हामी जान पाउँदैन। यो बुटासम्म पनि हामी जान पाइँदैन,
पाइँदैन है त्यहाँ, किनभने यो यस्तो यो ठाउँमा भनेको डेन्जर हुन्छ कि, किनभने यो जङ्गलको इलाका छ। यो सिनो खाने क्रममा चाहिँ वरिपरि यो बाघहरू, गैँडाहरू, बाघहरू जस्तो प्रायः जस्तो हुन्छन् है, किनभने यो बास्नाले सुँघेर क्या। अनि यो अब गिद्धको बारे बुझौँ है। हाम्रो यो विश्वभरिमा चाहिँ 23 किसिमको गिद्ध पाइन्छ। त्यही 23 किसिमको मध्येमा चाहिँ हाम्रो यो एसियामा भने एसिया कन्टिनेन्टमा चाहिँ हाम्रो 9 किसिमको मात्रै गिद्ध पाइन्छ है। अनि त्यसपछि अनि 9 किसिमकै गिद्ध चाहिँ हाम्रो नेपालमै पाइन्छ। अनि हाम्रो यो एकछिन है, हेलो, हामी जटाई रेस्टुरेन्टमा। तिमीहरूले ए बर्बाद भइहाल्यो नि।
छोपेर राख्नु भन्नुपर्छ।
ए ल हेर्दै गर न, फोन गर है है। ल ल ल ल। अनि सरी है, यो कल आयो, त्यहाँ गैँडा छ कि भनेर कल आएको थियो कि, देख्नु भएर चाहिँ उहाँहरू गैँडा भागिहाल्यो अरे कि। अनि गिद्धको बारे बुझ्यो। अनि यो हाम्रो अनि 9 किसिमको गिद्ध पाइन्छ। यहाँ चाहिँ 8 किसिमको गिद्ध चाहिँ यहाँ रेकर्ड भएको छ है हाम्रो यो जटाई रेस्टुरेन्टमा। एक किसिमको गिद्ध चाहिँ हाम्रो पहाडी भेगमा मात्रै पाइन्छ है। गिद्धहरू भनेको तपाईँको यो सानो सानो मुसादेखि ठुलो हात्तीसम्म त्यसले खान्छ, मरेको है, चिनाउनु परोस्, त्यो मरेकोदेखिबाट नि बास्ना आउनु परोस् क्या, बल्ल खान्छ है। त्यसरी चाहिँ खाँदैन गिद्धले चाहिँ, त्यो मारेर चाहिँ कहिले खाँदैन है, आफैले हन्टिङ कहिले गर्दैन, मरेको सिनोहरू मात्रै खाने है गिद्धले चाहिँ। अनि गिद्धहरूको पनि अब 9वटा किसिमको गिद्धमा पनि आफ्नो आफ्नो मनपसन्द हुन्छ, तिनीहरूले आफ्नो अनुसारले चाहिँ
यहाँ स्याल पनि रहेछ त्यहाँ।
सायद छ होला सर।
स्याल पनि रहेछ।
अनि तिनीहरूले चाहिँ आफ्नो मनपसन्दको तिनीहरूले चाहिँ आफ्नो तरिकाको खान्छन् है। कसैले आँखा खान रुचाउँछन् भनेपछि कसैले चाहिँ शरीर खान मात्रै, अर्गान्स खान, कसैले चाहिँ हड्डी मात्रै खान। जुन हाम्रो यो माथि पहाडमा भेटिने चाहिँ बियर्डेड भल्चर भन्छ त्यसलाई है, हाटफोर गिद्ध भन्छ। हुन्छ। अनि त्यो हाटफोर गिद्ध भनेको तपाईँको त्यसले चाहिँ हड्डीबाट अनि हड्डीभित्रको बोनम्यारो खान्छ है। अनि यो गिद्धहरू भनेको तपाईँको अब हाम्रो गिद्धहरू एक समयमा हजारौँमा देखिन्थ्यो, लाखौँमा देखिन्थ्यो है, तर अहिले कम छ, अहिले देखिँदैन। त्यही भएर चाहिँ यसरी यो चाहिँ कन्जर्भ गर्ने हाम्रो यो 7वटा एरियामा चाहिँ यसरी गिद्धहरूलाई चाहिँ कन्जर्भ गरिएको छ। यो चाहिँ वाइल्डमा है, यसलाई चाहिँ पालेको होइन है, यो वाइल्डमा यसलाई चाहिँ कन्जर्भ गरेको। यो चाहिँ यो तपाईँको यहाँ चाहिँ हप्तामा 3 चोटिसम्म यहाँ खाना दिन्छ यहाँ चाहिँ स्टाफले है। अनि 3 चोटिसम्म खाना दिनलाई चाहिँ गिद्धहरू चाहिँ यतै वरिपरि नै बसिरहेछन्, किनभने अहिले सिनो पाइँदैन नि त तपाईँको, अहिले चाहिँ गाई गोरु पाल्न कम भयो नि त गाउँघरमा। अनि अब यो गिद्धहरू लोप हुने कारण चाहिँ दुई किसिमको छ है। एक किसिम भनेको तपाईँको पहिलेको समयमा हामी गाई गोरु पाल्ने क्रममा चाहिँ एउटा डाइक्लोफेनिक भन्ने पेन किलर हुन्थ्यो, त्यो पेन किलर युज गरिन्थ्यो गाई गोरुमा। अनि गाई गोरुहरू मर्ने, अनि त्यो पेन किलरको चाहिँ असर त्यो गाई गोरुमै रहने के, अनि त्यो मरेपछि सिनो भएपछि पहिला त फालिदिने, पहिला त गिद्धले खान्थ्यो नि त, गिद्धको धेरै थियो लाखौँ मात्रामा त्यति बेला। अनि गिद्धले खाएपछि त्यो केमिकलले असरले गर्दाखेरि गिद्धको दुईटा किडनी सिधै ड्यामेज हुने है, अनि ड्यामेज भएर गिद्धहरू मर्ने। अनि एक समयमा पनि न्युज पनि आएको थियो, एउटै ठाउँमा 50वटा जति गिद्ध मरेको भनेर। त्यो डाइक्लोफेनिक भन्ने पेन किलरले गर्दा चाहिँ गिद्ध चाहिँ त्यसरी मरेको है। अनि त्यसरी चाहिँ लोप भएको थियो गिद्धहरू चाहिँ। अनि त्यो बिस्तारै सरकार, नेपाल सरकारबाट बन्द भयो, अहिले चाहिँ छैन त्यस्तो। अनि अर्को किसिम भनेको जस्तै हामी गाउँघर लोकल जस्तै भएपछि हामी त कुखुराहरू हाँसहरू पालिन्छ नि त। अनि त्यो पाल्ने क्रमहरूमा चाहिँ जङ्गलबाट त हाम्रो जङ्गल नजिकै छ, अनि जङ्गलबाट चाहिँ वन बिरालुहरू स्यालहरू आएर हाम्रो चोरिदिने के, हाँस खाइदिने, कुखुरा लगिदिने। अनि त्यो मान्छेहरूले रिसको तालमा चाहिँ अनि बिख हालिदिने, अनि बिख हालेपछि फेरि त्यसले खाएपछि फेरि अनि वन बिरालु स्यालले खाएपछि फेरि जङ्गलमा आउने, जङ्गलमा फेरि मर्ने, अनि त्यो मरेपछि सिनो भएपछि फेरि गिद्धले खाने, अनि गिद्धहरू चाहिँ त्यसरी लोप भइरहेको थियो कि। अनि अब गिद्ध किन आवश्यक छ हाम्रो लागि है? गिद्ध किन आवश्यक छ भनेदेखि गिद्धले चाहिँ यो इन्भाइरोमेन्टलाई एकदम क्लिन राख्छ है। जस्तो हाम्रो जस्तो मान्छेहरूलाई धेरै किसिमको यो सरुवा रोगदेखिबाट गिद्धले बचाउँछ है। गिद्धले त तपाईँको यो सिनोदेखि सबै खाइदिने कि, नष्ट गरिदिने कि, सबै नष्ट गरिदिने।
बाइकमा जाँदाखेरि अलि तगडा भएर जानु है, त्यहाँ मिनेट मिनेटमा बाघ निक्लिन्छ जङ्गलमा। भिडियो बनाउने कि बाघसित बस्ने, अलि थारू जात डराउँछ जान्न।